आफ्नो ठाउँमा काम गर्दाखेरि त होइन अप्ठ्यारो हुन्छ नि त। प्रायः हाम्रो 5 जनादेखि मुनिको ग्रुप चाहिँ हुँदैन ल। 5 जनादेखि मुनिको ग्रुप भयो भने फेरि तपाईँले एक बुङ यता जान्छ, अर्को गमला टाँसिन्छ, अनि यो एउटा चौतारो बन्छ जुन
एउटा हर्ष हुँदैछ क्या मनमा, एउटा यस्तो काम गर्दाखेरि, पुण्यको काम गर्दाखेरि है, यो पार्क कहिले बन्छ र हेरौँ, भइसक्यो, त्यस्तो भइसक्यो, कस्तो हुँदो रहेछ है भनेर त्यो एकदम मनमा एक म त 1 लाख दिए पनि बिक्दिनँ म।
अब नबिक्ने, अब नबिक्ने,
त्यस्तो त होइन नि, मान्छे हेर्नु पर्छ नि त।
अब छाप कसलाई हान्ने त ट्याङ्की?
पहिले पनि।
डोजर किन नल्याएको होइन, किन यहाँ मिसिन नल्याएको भन्ने हुन्छ। तपाईँले बिस्तारै भेउ पाउ जान्नेहरू कोही हुनुहुन्छ भने चाहिँ मलाई भेट्नु भन्ने थियो नि। तपाईँहरू कोही छ भने अहिले भन्नु अप्ठ्यारो लागे पनि जस मलाई पर्सनली भेट्दा पनि हुन्छ ल। हाम्रो प्लान्टहरू रोप्ने दिनहरू पनि आउँदैछ, त्यसले गर्दा कोही हुनुहुन्छ भने र कोही चाहिँ घरमा एउटा सानो टिम बनाउँछु, उहाँहरूले चाहिँ नि फुल रोप्ने जिम्माहरू लिनुहुन्छ क्या, मैले यहाँ यो रोप्नुहोस् भनेर, किनभने म आफैले गएर रोप्दा त फेरि गाह्रो हुन्छ नि त होइन। त्यसले गर्दाखेरि तपाईँहरू को त्यस्तो खालको रोप्ने स्किल भएको र रोप्न चाहनुहुन्छ भने चाहिँ आउँदा हुन्छ है। अनि भन्नुहोस्, किन पछि हामीलाई चाहिन्छ, नत्र भने मैले ल तपाईँहरू यहाँ रोप्नुहोस् भन्छु के। जस्तो स्नेक प्लान्ट रोप्नु तपाईँहरू सबैलाई आउँछ नि त होइन, तर स्नेक प्लान्टहरूलाई फेरि भाँचेर बढाएर पत्ता काटेर रोप्नु पनि सिक्नु भने अझ राम्रो हुन्छ नि त। कुरा चाहिँ त्यस्तो हो के। त्यसले गर्दा हजुरहरू कोही हुनुहुन्छ भने होइन, यहाँ मलाई जति जहाँसम्म लाग्छ दुई तिनजना चाहिँ मभन्दा जान्ने हुनुहुन्छ जस्तो लागिरहेछ, तर आउनु चाहिँ भएको छैन कि अगाडि है। ल छिटो आउनुहोस् न तपाईँहरू। ल अब एक दुईवटा पोइन्टको कुराहरू भनौँ है। अब हाम्रो सबैभन्दा पहिला तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। अनि हाम्रो अलिकति एज अ गेस्ट होइन, यहाँ थुप्रै संस्थाबाट थुप्रै कता कता आउनु भइराख्नु भएछ, मैले चिन्दिनँ, त्यसको लागि चाहिँ क्षमा चाहन्छु। तर आज हाम्रो एकजना सर आउनु भएछ, 13 वडाको यायखा समितिको के भन्नुभयो अध्यक्षज्यू आउनुभएछ, कहाँ हुनुहुन्छ? उहाँलाई धेरै धेरै स्वागत र आइदिनु भएकोमा धन्यवाद। कता हुनुहुन्छ? ए ल, यसरी नै तपाईँहरूको वडाबाट, तपाईँहरूको ठाउँबाट, गाउँठाउँबाट कोही मान्छे कोही अलिकति पद सम्हालेर जिम्मेवारी सम्हालेर बस्नु आउनुभएको मान्छे नै हामीलाई यसो बताइदिनुहोस् है, किनभने म चाहिँ एकदम कम मान्छे चिन्छु कि त्यति साह्रो म फ्यामिलियर छुइनँ। त्यसले गर्दाखेरि अब आयो भने चाहिँ हजुरलाई पनि मलाई यसो जानकारी दिनुहोस् है त्यसको लागि चाहिँ। र अब हाम्रो अझै पनि बेला बेलामा कुरा चलिरहन्छ, डोजर किन नल्याएको होइन, किन यहाँ मिसिन नल्याएको भन्ने हुन्छ। तपाईँले बिस्तारै भेउ पाउँदै हुनुहुन्छ किन मिसिन नल्याएको भनेर। अहिले हेर्नुहोस्, हामीले हातले गर्दाखेरि यसको ब्युटी आफै आउँदैछ, कति राम्रो देखिरहेछ। अब यहाँ तपाईँहरू कतिजनाले अहिले नै कस्तो राम्रो भइसक्यो, भोलि पर्सि कस्तो होला भन्ने पनि सुरु भइसक्यो होइन। हातले गर्दाको ब्युटी त्यो हुन्छ कि। अब तपाईँले चाहिँ यो कुरा बुझेर यो कुरा चाहिँ बोल्नु सक्नु पर्यो। डोजरले ड्याममै सम्याउँदाखेरि यसको ब्युटी हराएर सत्यनाश हुन्थ्यो, पछि गएर कस्तो राख्ने त्यो आइडियै आउँदैन थियो के। तर अहिले बिस्तारै हेर्दै जानुहोस्। अब हामीले यो ठाउँको एभ्री कर्नर, एभ्री स्पेस सबै ठाउँ हामीलाई सजाएर राम्रो बनाउँछौँ के। अनि यति चाहिँ ग्यारेन्टी छ कि यो चाहिँ जस यति ब्युटिफुल हुन्छ, यति ब्युटिफुल हुन्छ कि डर चाहिँ के छ भने यता खाली होला जस्तो हुन्छ के होइन। खाली हो भने फेरि मलाई त बर्बाद हुन्छ, फेरि म माथि सर्नुपर्ने हुन्छ क्या है। त्यसले गर्दा हामी त्यो अहिले अब तपाईँलाई हाम्रो अब बनाउने शैली, मेरो काम गर्ने शैली हजुरहरूले बुझ्नुभयो भने हामी एकअर्कामा कम्युनिकेसन राम्रो हुन्छ, काम गर्नु सकिन्छ, तपाईँहरूले पनि आइडिया सेयर गर्ने कुरा मिल्छ के। सुरुमा अब तपाईँले यस्तो यस्तो भन्दाखेरि मेरो शैली तपाईँहरू शैली नमिल्दाखेरि कुरा बिग्रिने कारण त्यस्तो हुन्छ। र अहिले तपाईँहरूले हाम्रो बिचौबिच भागमा हाम्रो उहाँ हाम्रो कता जानुभयो हाम्रो दाइ, अघि यता खन्ने ग्रुप सम्याउने ग्रुपको त ए उहाँ हाम्रो दाइ के, उहाँ दाइले खटाएको ग्रुपमा यता यता गर्दै हुनुहुन्थ्यो नि, उहाँहरूले हाम्रो जुन टोयलेट बन्यो भने त्यसको पल्लोपट्टि उहाँहरूले सम्याउँदै गरेको ठाउँमा एउटा स्यान्ड स्टोन भन्छ, त्यो सेडिमेन्ट स्टोन भनौँ, त्यो खालको एउटा ठुलो चुच्चो ढुङ्गा भेटाउनु भएको छ क्या उहाँले, त्यो पहिला देखिरहेको। अब त्यो ढुङ्गा चाहिँ मैले राजेशजीलाई के भनेको छु, नफुटाउनु भनेको छु। त्यो ठाउँमा तपाईँले याद गर्नु हो, त्यो ठाउँ कुन हो याद भयो तपाईँहरूलाई? यो छेउमा के यो खोल्सा टुङ्गिने ठाउँमा होइन। अब हाम्रो गर्ने तरिका यहाँबाट सुरु हुन्छ है, हामीले कसरी चाहिँ यो गार्डन गर्दैछौँ भनेर। त्यो ढुङ्गा त्यहाँ छ एउटा, त्यो जमिन चाहिँ त्रिकोण आकारको छ। अब हामीले त्यतै ढुङ्गा खोज्दैछौँ। राजेशजी र मैले एउटा ढुङ्गा देखिसकेको छौँ, त्यो ढुङ्गालाई पल्टालेर त्यहाँ राख्छौँ, अर्को ढुङ्गा त्यहाँ राख्छौँ। यो तीन कुने जग्गामा तीन कुनामा ढुङ्गा बस्छ है, त्यहाँ जम्मा तिनवटा चौतारी बन्छ। त्यो ढुङ्गाबाट चाहिँ तपाईँको एउटा यता बेन्च, एउटा यता बेन्च आउँछ, उसको कङ्क्रिटको बेन्च आउँछ। त्यो कङ्क्रिटको बेन्चको छेउमा चाहिँ ठुलो गमला, यहाँ हामीले तपाईँलाई देखाएको गमला छ नि, यो 7,500 पर्ने गमला, यो ठुलो गमला छ नि, यो ठुलो गमला चाहिँ दुईतिर टाँसिन्छ के, यता एउटा गमला टाँसिन्छ, बेन्च आउँछ, यो ढुङ्गामा बस्छ, यता जान्छ अर्को गमला टाँसिन्छ, अनि यो एउटा चौतारो बन्छ, जुन चौतारो चाहिँ तपाईँले कहीँ देख्नु पाउँदैन, यहाँ मात्रै देख्नु पाउँछ के। यसरी हामी डिजाइन जन्माउँछौँ। अब त्यहाँ तिनवटा चौतारो बन्छ तपाईँको है। अनि यो चौतारोमा चाहिँ एकपट्टिकोमा श्रीमान बस्छ, अर्कोपट्टिकोमा श्रीमती बस्छ, अनि मिठो मिठो गफ गर्नुहुन्छ है, त्यो छ। र अब हाम्रो अहिले डोनेसन उसमा हामी प्रेस मिट गर्नु अघि पनि एक दुईवटा कुरा तपाईँलाई जानकारी दिन चाहन्छु म होइन। यो अहिले यो जुन बेन्च बन्दैछ, यो फ्लावर पट, प्लान्ट पट भन्छ यसलाई चाहिँ, भिक्टोरियन प्लान्ट पट भन्छ ल। यो गमला होइन, प्लान्ट पट हो, भिक्टोरियन पट भन्छ यसलाई। यो भिक्टोरियन भन्नाले चाहिँ हाम्रो ब्रिटिसको पहिलाको जमानाको र युरोपियन जमानाको डिजाइनको पट हो। यो पट हामीले तपाईँको मूर्तिकारले यसको फर्मा बनाएको छ र फर्मा बनाएपछि हामीले यहाँ बनाउने हो। हामीले सुरुमा यो 15वटा बनाउँदैछौँ। 15वटा चाहिँ लहरे एक ठाउँ बस्छ। अब इमेजिन गर्नुहोस्, 15वटा लहरे बसेको ठाउँमा अनि माथिबाट बगनबेली बगनबेली हुँदा कस्तो हुन्छ होला है तपाईँहरू हिँड्ने बाटोमा। यो बन्दैछ। यो चाहिँ तपाईँको जम्मा 7,500को भनेर हामीले भनिदिइसकेको छौँ र कोही इच्छुक आउनुहुन्छ भने उहाँहरूले भन्दा हुन्छ। तपाईँहरूको चिनेको साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू छ भने यो एउटा सानो डोनेसन हो, उहाँले खुसीले गर्नु सक्नुहुन्छ है। शिलालेख नआए पनि यसो त्यो मेटलको आउँछ, उहाँको नाम, बाजे बराजु को कसको नाम लेखेको सबै आउँछ, फोटो राखेर फोटो पनि आउँछ है, त्यो छ ल। यो तपाईँले भनिदिनुहोस्। ए यो हो, यो 7,500 चाहिँ यो त्यहाँ बनाएको, प्लान्ट राखेको, गोडमेल गरेर रेडी गरेर सबै त्यसमै आउँछ। यो चाहिँ अब तपाईँको अलिक व्यापारिक रूपले भने चाहिँ एकदमै सस्तो हो होइन, तर हामीले चाहिँ के हो, डोनेसनमा बन्ने भएको कारणले हामीले सक्दो कम पैसामा गर्ने हो कि त्यो चाहिँ। अब अर्को आउँछ यो बेन्च, यो 5 मिटरवाला कङ्क्रिट राखेको बेन्च आउँछ। यो बेन्च चाहिँ यहाँबाट सुरु हुन्छ, एकजना दुईजना डोनर आइसक्नु भएको छ, तिन चारजना अझै लाइनमा हुनुहुन्छ। यो चाहिँ यसरी जोडिँदै जोडिँदै बन्छ। 5 मिटर लामो भुइँको सिमेन्टी, अगाडि रेलिङ, पार्क हेर्ने, अनि पछाडि रेलिङ, अनि बेन्च यहाँ। यो एक सेट चाहिँ तपाईँको 1,20,000मा तपाईँको बन्दै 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 जान्छ। यो पनि तपाईँहरूको बेन्ची डोनर्सहरूलाई भन्नु भने उहाँहरू इच्छुक छ भने यो पनि हुन्छ। यसमा शिलालेखदेखि लिएर सबै हुन्छ तपाईँको, तर उहाँको शिलालेखमा यो बेन्च चाहिँ उहाँले दिनुभएको हुँदैन, यो सेक्सन चाहिँ भनिन्छ क्या, त्यो सेक्सन है। अहिले यो दुईटा छ, अब तपाईँहरूलाई त्यो चाहिँ हुन्छ। अब अर्को कुरा तपाईँको सानोतिनो कुराहरू हो होइन। अब हामी काम गर्दै जाँदा हाम्रो तरिकाहरू मिल्दै जाँदा, पारा मिल्दै जाँदाखेरि चाहिँ एकदम रमाइलो पनि हुँदै जान्छ होइन। त्यसले गर्दा त्यो रमाइलोको लागि चाहिँ मैले यहाँ तपाईँलाई एक दुईवटा पोइन्टहरू भन्दै जान्छु। एउटा चाहिँ अब हामी जहिले पनि काम गर्दाखेरि यो कण्ठ गर्नु पर्दैन, तर मोटामोटी टाइमिङ 11 बजेबाट 12:30सम्म एक सिफ्ट काम गर्छौँ, त्यसपछि 15 मिनट ब्रेक लिन्छौँ। कोही ढिलो आएको हुन्छ, कोही छिटो आएको हुन्छ, तर 15 मिनट ब्रेक लिएर चाहिँ किन 15 मिनट त्यति राखेको भन्दा त्यसपछि अलिक रेस्ट भएपछि अलिकति हेभी काम त्यतिखेर हुन्छ क्या सेकेन्ड ब्रेकमा, सेकेन्ड ब्रेकभन्दा अगाडि। अनि 12:45देखि 1:40सम्म हामी मजाले काम गर्छौँ, अनि 10 मिनट फेरि ब्रेक हुन्छ। त्यसपछि हामी कामको स्पिड अनुसार कहिले 2:30मा सक्छौँ, कहिले 2:45मा सक्छौँ, कहिले 3 बजे पनि सक्छौँ, कहिलेकाहीँ झुकेर 3:15 पनि हुन्छ क्या। साह्रै अल्छी लाग्दो काम भयो भने के, कामै सरेन भने होइन, काम सार्दाखेरि त्यस्तो छ। अर्को अब बिस्तारै हाम्रो यो कामको ग्रुपहरू छुट्याइदिएछौँ। कोही कोही उहाँ तपाईँले देख्नुहुन्छ नि 3-4 जना पर काम गरेको, त्यहाँ चाहिँ एकजना ग्रुप छुटेको हुन्छ। अब तपाईँहरूले चाहिँ सिधै मलाई सोध्ने होइन, उहाँ ग्रुपको इन्चार्ज को हुन्छ उहाँलाई सोध्ने बानी बिस्तारै बसाल्नु पऱ्यो क्या, काम के हो रहेछ, के गर्दैछ भनेर। भन्दैमा अघि 4 जनाहरू पारी भिरमा घारीमा हिँड्दै आउँछ, उहाँले चाहिँ ग्रुप छुट्याएको होइन है, फेरि उहाँहरू आफै गएको, त्यहाँको ग्रुप इन्चार्जको त्यो पनि उहाँलाई नै सोध्नुहोस् ल। अनि त्यसपछि तपाईँको ग्रुप इन्चार्जको काम के हुन्छ भन्दाखेरि काम सकेपछि उहाँले आएर मलाई भन्नुहुन्छ नि म अर्को काम दिन्छु कि, त्यो गऱ्यो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ काम गर्नु। किनभने अहिले नै म यतिजना ग्रुपमै कुद्दाखेरि मलाई धेरै यताउता कुद्नुपर्छ नि त होइन। पछि झन् तपाईँको 16-17 जना आफ्नो ठाउँमा काम गर्दाखेरि त होइन अप्ठ्यारो हुन्छ नि त। प्रायः हाम्रो 5 जनादेखि मुनिको ग्रुप चाहिँ हुँदैन ल। 5 जनादेखि मुनिको ग्रुप भयो भने फेरि तपाईँले एक बुङ तास लियो भने बर्बाद भइगयो क्या फेरि।
अर्को चाहिँ अब यहाँ हामीलाई बिस्तारै मान्छे धेरै छौँ, हामी धेरै विभिन्न ठाउँबाट आएको छौँ, बिस्तारै समस्याहरू प्रब्लमहरू ठाकठाक ठुकठुक पर्ने दिनहरू सुरु हुन्छ। तपाईँहरू एकअर्काको कुरा नमिल्ला के नमिल्ला होइन, अब कसले बोरामा धेर माटो भरिदिएर होइन, एकजनालाई भर्यो अर्कोलाई गाली गर्दाखेरि अर्कोले फेरि मलाई किन भने न्यु खोजा खोज होला के होला, अनि बिस्तारै चाहिँ तपाईँको फ्रिक्सन पैदा हुन्छ, त्यसले झगडा सुरु हुन्छ, मनमुटाव सुरु हुन्छ, ग्रुपिजम सुरु हुन्छ। त्यसले गर्दा त्यो नहुनको दिनको लागि चाहिँ तपाईँहरूलाई केही समस्या पर्छ केही पर्छ भने आएर मलाई भन्नुहोस्, हाम्रो विष्णु दिदी अध्यक्ष दिदीलाई भन्नुहोस् अथवा अरू मेम्बरलाई भन्नुहोस् है, ए दिदी यहीँ हुनुहुँदो रहेछ। तपाईँले यसरी गुनासो पोख्नुपर्ने हुन्छ। जस्तो यहाँ दिदी बहिनीहरू धेरै हुनुहुन्छ होइन, तपाईँहरूको अब मन्थली साइकलको प्रब्लमहरू हुन सक्ला, त्यो दिन मैले झुकेर हेभी काम गराउला, तपाईँले गर्नुहोला ढल्नु होला, त्यस्तो छ भने तपाईँले दिदीहरूसँग सल्लाह गरेर त्यो तरिकाले गर्नुहोस्। म अलिक सन्चो छैन, पेट दुखेको छ, म हल्का काम गर्छु भने म तपाईँलाई हल्का काममै खटाइदिन्छु। त्यो चाहिँ तपाईँले याद गर्नुहोस्, किन यहाँ काम गर्ने माहौलमा तपाईँलाई जोस जाँगर आउँछ अनि तपाईँले मजाले मर्ने गरी काम गर्नुहुन्छ, भरे बेलुका थला पर्नुहुन्छ, साह्रो गाह्रो पर्छ होइन, त्यस्तो हुन्छ। किनभने माहौलमा काम गर्दा एक किसिमको एनर्जी आउँछ कि काम म चाहिँ जसरी गर्छु भनेर होइन, भरे त्यसले नै तपाईँलाई 2-3 थला बसला समस्याहरू होला होइन। यो अहिले तपाईँले बोकेको झोला छ नि प्लास्टिक, सुरुमा हेर्दा बोकौ बोकौ लगाएर तपाईँले बोक्दै हुनुहुन्छ, अनि त्यो सैया उचालेर घुमाउँदाखेरि ढाड सर्किन्छ क्या तपाईँहरूको। त्यो ढाड सर्क्यो भने त फेरि हामी यहाँ कोही छैन मिलाइदिने होइन। लड्नु भयो होला, लड्नु भयो होइन। त्यसले गर्दाखेरि करेक्ट टेक्निकहरू करेक्ट प्रोसिजरहरू चाहिँ एकअर्कामा बुझेर मात्र काम गर्नुहोस् ल, किनभने यहाँ सबै तपाईँहरू आफ्नो जिम्मेवारी छ, आफ्नो फ्यामिली हेर्नुपर्ने हुन्छ होइन। भरे गएर केही इन्सिडेन्ट सानो इन्सिडेन्ट भयो भने सधैँ तपाईँले नानीलाई खाना पकाएर पठाउनुहुन्छ, अब थला बस्नु फेरि नानीलाई वाइ पकाइ माग्नुहुन्छ क्या फेरि होइन। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो समस्यालाई एकदम राम्रो, किन हामी यहाँ 8-9 महिना यसरी नै काम गर्नु लागि चाहिँ हामी धेरै बिस्तारै बिस्तारै एनर्जी सेभ गर्दै आइडिया सेभ गर्दै कुरा सिक्दै जानुपर्ने हुन्छ, नत्र भने अबको 3-4 महिनामा यहाँ नयाँ फेस मात्र हुन्छ फेरि तपाईँहरू त्यो थकित भएर के तपाईँको। त्यसले गर्दाखेरि यो मेन्टेनेन्स हुनु लागि चाहिँ अहिलेदेखि मैले तपाईँहरूलाई चाहिँ बिस्तारै ट्रेनिङ गरेर अब अलिक पछि हाम्रो के हुन्छ, अलिक पछि 1-2 दिनमा के हुन्छ भने हामी काम सकेपछि हामी यहाँ स्ट्रेचिङहरू गर्छौँ। तपाईँको हामीले यो हाम्रो अहिलेको काम चाहिँ अब अरू ठाउँ कसरी गर्नुहुन्छ, हाम्रो यो काम भनेको चाहिँ हामी रेस्ट पनि मिलाएर गर्छौँ, कामको रफ्तार पनि त्यही हिसाब गर्छौँ। त्यसले गर्दा तपाईँहरूलाई एक किसिमको एक्सर्साइज भइरहेको हुन्छ के। अनि यहाँ आज मैले देखेको छु थुप्रैजना दिदीबहिनीहरू अनुहारमा पसिनै पसिना आएको थियो के। त्यो भनेको चाहिँ जिउमा पसिना त आउँछ कि तर ओभर साह्रो परेपछि अनुहार पनि आउँछ के। त्यसले गर्दाखेरि चाहिँ हामीले काम सकेपछि अलिकति स्ट्रेचिङहरू गर्नु जरुरी हुन्छ, हातको यो पाखुराहरूको, यसको खुट्टाहरूको। अनि यो चाहिँ म तपाईँहरूलाई गराउँछु, त्यसपछि बिस्तारै आफै तपाईँहरू गर्ने हुन्छ होइन। यो स्ट्रेचिङ चाहिँ गर्दाखेरि तपाईँलाई भोलि पछि गएर फ्युचरमा नसाको प्रब्लम, ब्याक प्रब्लम, घुँडाको प्रब्लम होइन त्यो हुन्छ। अहिले यो जुन झोला स्विङ गर्नेमा छ नि, ब्याक स्विङ गर्दाखेरि तपाईँको खुट्टा मिलेन भने र तपाईँले जिउ चाहिँ थाम्नु खोज्नुभयो तर खुट्टाको बल एकपट्टि लाउनु तपाईँ घुँडा कडाक गरेर जान्छ के, ग्यारेन्टिड जान्छ। किन तपाईँहरू हामी स्ट्रेचिङहरू गरेको छैन नि त। त्यसले गर्दाखेरि तपाईँहरू होसियार हुनुपर्ने कारण त्यही हो कि आज एकजना लड्नुभयो अरे, मैले थुप्रैजनाको हेरिरहेको थिएँ, कतिजना चाहिँ अलिकति होसियार भयो अर्कोलाई बोकी माग्नु भएको थियो होइन। त्यसले गर्दा त्यो खालको कुराहरू चाहिँ तपाईँले एकदम याद गर्नुहोस् ल, त्यो बडी मोसन र सामान अनुसार। अनि डोकोमा बोक्दा पनि हो तपाईँहरूको एकदम खोइ खतरा बलियो हुनुहुन्छ के हुनुहुन्छ होला, डोको भरिभरि नबोक्नुहोस्, अलिक सानो डोको भने डोको आएन, किन तपाईँ डोको बोक्नु सक्नुहुन्छ, गर्नु पनि हुन्छ, तर बाटो खल्चाङ खुल्चुङ भएकोले र तपाईँहरूको जुत्ताको हार्डसोल भएकोले भरे खुट्टा यसरी पल्ट्यो भने तपाईँ खुट्टा पल्टेर अलिअलि सुन्यो भने ठिकै छ, सुनेन भने ठिकै छ, तर निलो सुन्यो भने चाहिँ त्यहाँदेखि एन्ड अफ स्टोरी हो। त्यहाँदेखि तपाईँहरू श्रमदान चाहिँ युट्युबमा हेर्दै बस्ने हो के है। अब तपाईँहरूकोमा कोही डोनर्स आउनुभयो भने अब बिस्तारै हामीले डोनर्सहरू बिस्तारै अब बन्द गर्नुपर्ने हुन्छ। कोही तपाईँहरूको बाँकी डोनर्स छ, आफन्तहरू कसैले सोधिरहेको छ भने गर्नैपर्छ भन्ने छैन, तर नाम टिपाइराख्यो भने उहाँहरूलाई पछि पालो हुन्छ क्या। त्यसले गर्दाखेरि अरू कोही बाँकी हुनुहुन्छ बिस्तारै नाम टिपाउनुहोस्, केही दिनमा हामी अब स्टप गर्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ यहाँ बन्दै गरेपछि मात्र भन्नुपर्ने हुन्छ है। किनभने पहिला यहाँ पनि नपाएको, त्यहाँ पनि नपाएको, वहाँ पनि नपाएकोहरू आउनु भएको छ, त्यसै गरेर त्यहाँ पनि पाउदैन नि, यहाँ पनि पाउदैन, जाने कहाँ होइन, फेरि अर्को त बन्दैन होला यो एरियामा है, त्यो छ। अब मलाई अर्को लास्ट, अब हामीलाई यहाँ दुबोहरू चाहिने सम्भावना देखिरहेको छु मैले। तपाईँहरू कसकोमा चाइनिज दुबो छ भने भन्नुहोस्, अर्को नर्मल दुबो छ भने पनि भन्नुहोस्, त्यो बेहुलाको माला बनाउने दुबो छ भने भन्नुहोस्, हामी त्यो दुबोहरू लिएर यहाँ ठाउँ ठाउँमा रोप्नु सुरु गर्छौँ के है।
दुबोहरू सजिलो छ, तपाईँले पुरा एउटा एउटा टिपेर बाँधेर मुठा मुठा त्यो धनियाँ जस्तो मुठा बाँधेर ल्याउनु पर्दैन, झ्यापझुप जरा भएकोहरूले उचालेर ल्याउनु भने यहाँ राख्छौँ अनि एक दुई ठाउँ गाडी राख्छौँ के। त्यसले गर्दा दुबो हामीलाई म्याक्सिमम् चाहिने सम्भावना हुन्छ, जस्तै किसिमको दुबो पनि हामी यहाँ चलाउने है। त्यो छ। र अब आज अन्तिममा तपाईँहरूले भन्नुपर्ने केही छ कि, मलाई केही सोध्नुपर्ने केही जिज्ञासाहरू केही छ कि? छ भने भन्नुहोस्, छैन भने उहाँ खाजा सेलाए फेरि नमिठो हुन्छ है। हजुर भन्नुहोस् न।
ज्येष्ठ नागरिकहरू आउला होइन, अचानक ठुलो बर्सात हावाहुरी आइगयो भने त्यो यसो लुक्ने छल्ने टहराहरू हुँदैन।
त्यो अलिक दिनमा बनाउँछौँ, अहिले हामी त ठाउँ निस्केको छैन कि, टेम्पोररी हामी बनाउँछौँ त्यहाँ।
त्यो खुला आकाशमा त्यो खुला मात्रै बेन्ची मात्रै राखेर भएन।
त्यो बनाउँछौँ त्यो त। ल लु खाजामा लागौँ है।
ल यसै गरेर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर अब चाहिँ खाजाको लाइन हो। खाजा चाहिँ स्पेसल खाजा रहेछ, स्पेसल खाजा रहेछ बनाएको।
पानी
यहाँबाट
लाइनमा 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 ओहो
लाइनमा आऊ, लाइनमा
आफू आफै आउनु न, आफू आफै आउनु, सबैजना आफू आफै आउनु, सजिलो हुन्छ। त्यो नटिप्ने आमा नटिप्ने। ए उता चम्ची हजुर ल्याउनुहोस् ल, यता छ ल। तपाईँ उता त सर्नु न, आमा सर्नु।
यहाँनिर खाजा वितरण हुँदैछ, देख्न महानुभावहरू। खाजा यहाँनिर बाँडिरहनु भएको छ। हाम्रो काम गर्ने श्रमजीवीहरूले यसरी खाजा यहाँनिर लाइन बसेर खाइरहनु भएको छ। ल यसै गरेर चाम्रे, केरा, सेलरोटी।
लाइनमा है, लाइनमा ल, सजिलो हुन्छ। केरा पनि छ, सेलरोटी पनि छ।
ल हाम्रो भाइहरूले
यहाँ हाम्रो सोह्रको दाइको यहाँ भान्सामा धेरै बोल्नु लाउने होइन, ठिक पर्छ। नबोल्नु, मास्क लाएर काम गर्नु हुँदैन, आमा सामा भन्दैन अहिले। अनि अब त्यत्रो केपीहरूले पनि गर्यो होइन, अब सेरेले गर्यो, अब खोइ त उहाँहरूको भाषणमा म कहिले म रुइनँ। अब उहाँको भाषण मैले सुन्दाखेरि म जहीँ पनि होस् म रुइहाल्छु क्या, मेरो आशा आइहाल्छ।
हर्क साम्पाङको के अरे भाषणले रुइहाल्नुहुन्छ।
एकदम मनले मनमा छुयो नि त, त्यो मनमा छुएर होला कि रुइहाल्छु क्या म चाहिँ।
हो
अहिले पनि धेरै नबोलाउनु म रुइहाल्छु भन्दा मेरो आँसु आएछ।
हो
यिनीहरूले भन्छ त के रोको यो भाउजू भन्छ होइन, हाम्रो नन्दहरू छ।
अँ अँ
त्यस्तो मन क्या मेरो एउटा कमलो मन छ, म रुइहाल्छु होइन। म त मेरो साथीलाई त के भन्छु भने नि, उहाँ अब हुनु त अब यो 10 सालले उठ्नु दिँदैन नि होइन, अहिले त त्यस्तै त हो नि।
अँ अँ अँ
तर पनि उहाँले अहिले पनि स्वतन्त्रमै उठ्नु हुँदो रहेछ र 4-5 वर्ष काम गर्नुहोस् धरानलाई होइन, अझै विकास बनाउनु बाँकी नै छ नि त, धरान त अझै बनेकै छैन।
अँ अँ
अनि एकदम परिपक्व भएर उहाँ मेरो उसमा मन्त्रीमा उठ्नुभयो भने चाहिँ नि एकदम राम्रो यो हाम्रो यो देश बन्छ।
माथि अँ
यो बुढाहरूले बनाउँदैन देश, बनाउँदैन, देश बिगारे बुढाहरूले।
अँ बुढाले देश बिगारे
म त सिधै भन्छु बुढाहरूले देश बिगारे,
बिगारे। अँ
बिगारे देश बिगारेको छ लु त बहिनी, उनीहरूले गर्दैन।
अँ
अब हामी यस्तो घरमा काम गर्ने मान्छेहरूलाई हेर्नुहोस् त, कहिले यस्तो कुटो कोदोले गरेको छैन होइन, हामीहरू हात खुट्टा काक्रा कुक्रुक भएर बसेको थियौँ होइन भन्नु न।
अँ
अब यसरी बोरा उठाउँदा ढुङ्गा बोक्दा हामीलाई पनि खुसी लाग्ने रहर भित्रदेखि क्या।
अँ
मलाई अस्ति पनि ज्वरो आयो, अहिले पनि एक हप्ता भइसक्यो ज्वरो आएछ, दबाई खाइ खाइ पनि म आउँछु।
औषधि खाएर
भित्र अहिले पनि तारा बहिनीलाई दबाई मागेर खाएँ, भित्रदेखि चाहिँ उमङ्ग एकदम खुसी भएर आउँछु क्या।
खुसी लाग्छ यो काम गर्न आउनु चाहिँ।
त्यहाँ भोलि बिहान कतिखेर हुन्छ र काम गरौँ त्यस्तो लाग्छ क्या मनमा।
अँ ओहो
त्यस्तो एउटा मान्छेको मनले खाएको हो नि त मेरोलाई, त्यो मनले खाएर त्यस्तो हुन्छ कि त्यो भएर खानै पर्छ हो।
भनेपछि मनले खानै पर्ने रहेछ नेतालाई। नेता कस्तो हुनुपर्छ त अब?
नेता भनेको अब हाम्रै मेरजु जस्तो, मेरो जस्तै हो।
अँ मेयर जस्तो हुनु पर्यो।
नत्र यत्रो काठमाडौँमा हेर्नुहोस् त अझै कति भिड छ एयरपोर्टमा, आमा मोटरसाइकलको र्याली त्यस्तै घरको सामु त्यो देख्नुहुन्न, काँचा काँचा फुलमाला र खदाले भरिएको होइन।
अँ अँ देखिँदैन, हर्क साम्पाङ जिन्दाबाद भन्छ, कहाँ छ कहाँ छ। अह
त्यो हेर्दा त म त कस्तो रोको क्या, भित्रदेखि रोको हो, काम भनेको मान्छेलाई काम गरेर मात्रै चिनिने रहेछ, हो कि भन्नुहोस् त।
अँ
अब त्यो बुढा नेताहरूले खोइ के गरेछ, त्यो टावरको बनाएको उसलाई खोइ केही पनि आएको छ त? कसैले मान्छे के भनेको छ? अनि यस्तो लाग्छ कि ढिलै भए पनि आउनु भएछ यो धरतीमा चाहिँ भनौँ न, आफ्नो सर बनाउनुको लागि चाहिँ
हर्क साम्पाङलाई त एक थरीले त भगवान मान्छ, फेरि
भगवानै हो, जिउँदो भगवान् हो।
जिउँदो भगवान
अब पुज्नु त मिलेन, मान्छे हो, तर हामी पनि मानेको छौँ,
मानेकै हो, भगवानै मानेको।
भगवानै मानेको। त्यस्तो हुँदो रहेछ एउटा मान्छेको मनमा एकदम क्या हर्ष उमङ्ग हुँदो रहेछ, आफूले मन पराएर जितेको।
अहिले त गाली गर्ने मान्छेले पनि भित्रभित्र त हर्क साम्पाङ भन्न थालिछ अरे त।
थालिसक्यो। अब म उपमेयरज्यूले नै उहाँ देख्नुहुन्न, अस्तिसम्म कस्तो भन्नुभएको थियो, हिजो अस्ति त ढुङ्गा बोक्दै जानु भइरहेको थियो त। हुन त मेयरज्यू पनि बिचरा, ऊ पनि मान्छे सिधै हो, गर्छु त भन्नुहुन्छ, तर पार्टीले उहाँलाई गर्नु दिएन क्या।
उपमेयरज्यू, उपमेयरलाई
अब हाम्रो पर 4 नम्बरको होइन धनबहादुर भाइ र अब अध्यक्ष 4 नम्बरको, उहाँ त पहिले हामी पनि पाइप तान्नु जाँदाखेरि उहाँ मास्क लगाएर जानुहुन्थ्यो, त्यतिखेर चिनिने थिए, मास्क लगाएर जानुहुन्थ्यो है, बिचरा डरले पार्टीको मास्क लगाएर जानुहुन्थ्यो।
पार्टीको डरले
अनि अस्ति उहाँ पाइप पुर्नु जाँदाखेरि खदामालाले पुरा पुर्दिने भने यो भाइ त पाइप पुर्नु आउनु तान्नु आउनुहुन्थ्यो मास्क लगाएर, अहिले मास्क खोल्दा पनि चिनियो त नि। हेर्नुहोस् त, उहाँलाई त इच्छा थियो नि, त्यहाँसम्म गर्दो रहेछ।
पार्टीले त्यहाँसम्म गर्दो रहेछ,
तर जे होस् उहाँले पार्टीलाई पनि अलिकति एक छेउ राखेर होइन, देखाइदिनु भयो, एक छेउ राखेर जनताको लागि हो, पार्टीलाई एक छेउ राखेर उहाँ आउनुभयो नि, डर भएर एकदम।
देखाइदियो, जनताको लागि आएकोमा भनेर देखाइदियो। अहिले यो धरानको यो चाहिँ विषय वडाको वडा अध्यक्षहरूलाई पार्टीले जितायो कि जनताले जितायो त?
अब हुनु त अब के भन्नु, अब जनता बिचरा अब हो नि, गर्छ कि भन्ने हिसाबले जनताले पनि दियो नि त भोट त, तर के गर्नु त, अब देखाइदियो डिङ, त्यस्तै त हो नि होइन, डिङ देखाइदियो पारिदियो भनेको अब।
जनताले जितायो होला। लोपा नै खुवाइदियो।
हो साँच्ची नै भन्नुपर्दा ढिङ देखाइदियो। अब म चाहिँ अब त्यही भन्छु, अब हाम्रो धनबहादुर भाइ होइन 4 नम्बर वार्डको, उहाँ चाहिँ अब मेयरमा भनौँ 5 वर्षपछि हाम्रो यहाँको मेयर चाहिँ मन्त्री हुनु पर्यो, म चाहिँ त्यही भन्छु।
यहाँको प्रधानमन्त्री हुँदाखेरि के अरे धनबहादुर यहाँको मेयर हुनु पर्यो।
हुँदाखेरि हाम्रो मेयर हुनु पर्यो, उहाँ पनि काम गर्नुहुन्छ है मान्छे, किन मेरो छोरीकै गाउँकै हो कि उहाँ, खैरेनीको यो खत्रीधारा परेको।
ओहो, खत्रीधारा पारीको।
खत्रीधारा मेरो जेठी छोरीको घर उतै हो नि त,
तपाईँ चाहिँ कति नम्बरको?
म त एक हो।
एकको।
एकमा छु।
एकमा के छ त वडा अध्यक्षले कतिको विकास गर्नु भएको?
कुरै छोडौँ न, कुरा गऱ्यो भने अहिले फेरि कुरै गरे जस्तो हुन्छ कि छैन होइन। अब ड्रेन भत्किराखेको छ है, पानी आउँदाखेरि अब रोडबाट हिँड्नु भने गाडी लान्छ भन्ने डर, ड्रेनबाट जाउँ खाल्टो छ त्यहाँ पर्ला भन्ने डर, त्यस्तो छ, हेर्दैन। अब एउटा यसो गमलाहरू राखिदिनु, फोहोर राख्ने त्यो पनि छैन क्या।
अनि बुरुक बुरुक उफ्रिन्छ त, हामीलाई विकास चाहियो, जनताले हामीलाई मार्न आँटो भनेर कार्यपालिकातिर।
के को विकास चाहियो त्यो? गर्नु परे पो दिन्छ नि त मान्छेले, गर्दैन त नानी, के दिनु त नि उसलाई ठाउँ, त्यतिकै दिएर त हुँदैन नि भाइ। विकास भन्ने चिज त गर्नु पऱ्यो नि त, गरेर देखाउनु पऱ्यो, अँ है रहेछ भनेर गर्छ नि त। अब त्यो नगरेपछि विकास त के हुनु त? अनि त्यही हो, म त यहाँको मेयर साहबलाई त म त साँच्ची नै भन्दा पनि भित्रै मनदेखि नै अब एउटा मान्छेको आफ्नो आफ्नो हुन्छ नि त भावना है। अनि म त बस्नु मन लाग्दैन घरमा, आज पनि ज्वरो आयो दबाई खाएर बुढालाई जान्छु है, म त बस्दिनँ भनेको, ल जाऊ जाऊ भारी काम चाहिँ नगर भन्यो। गयो साथीभाइहरू छोरा नन्दहरू,
यस्तो अहिले टन्टलापुर घाम छ, पसिना निकाल्नु भएको छ, ज्वरो आएको छ भन्नुहुन्छ, फेरि हाँसिलो खुसिलो बिरामी जस्तै छैन फेरि मान्छे, बिरामी भए पनि एउटा बिरामी जस्तै हुनुहुन्न तपाईँ।
दबाई यही राखिरहेको छु यहाँ है, तारा बहिनीले दिनुभएको दबाई। त्यो एउटा आफ्नो भन्ने मनको एउटा हर्ष हुँदैछ क्या मनमा, एउटा यस्तो काम गर्दाखेरि, पुण्यको काम गर्दाखेरि है, यो पार्क कहिले बन्छ र हेरौँ भइसक्यो, त्यस्तो भइसक्यो, कस्तो हुँदो रहेछ है भनेर त्यो एकदम मनमा एक प्रकारको उयो आउँदो रहेछ क्या भाइ, यस्तो हुँदो रहेछ।
उमङ्ग होइन?
अनि त्यस्तो त अहिलेसम्म देखेको थिइनँ। यहाँ मेयर साहब आएर नै सिकाउनु भयो, बेलुका चलाउनु सिकाउनु भयो, ढुङ्गा बोक्नु सिकाउनु भयो होइन। नभए दिनभरि घरमा सुत्यो, मोबाइल हेऱ्यो, बस्यो, खायो, त्यति अर्काको कुरा काट्यो।
अर्काको कुरा काटो होइन?
बरु यिनी दिदीबहिनीहरू भेटिन्छ होइन, मजाले गफ गऱ्यो, एकदम आनन्द आउँछ, परिवार जस्तै लाग्छ।
अहिले त यो परिवार जस्तो लाग्छ होला नि।
अब सबै चिनिन्छ नि त, गफसफ गरिन्छ, ए दिदी आउनु है बस्नु भन्छ, ए दिदी यसो गरौँ भन्छ, एकदम अर्कै पाराको उयो हुँदो रहेछ क्या, खुसी मनमा त्यस्तो हुँदो रहेछ। मलाई चाहिँ त्यस्तो लाग्छ है, अब अरूलाई कस्तो लाग्छ त्यो त जान्दिनँ होइन। अनि म त त्यही भन्छु, मेयर साहबलाई पनि त्यही भने, मेयर साहब अस्ति भेटेर पनि भने, अनि अब तपाईँ चाहिँ अब आउने अब 84मा होइन, 84मा तपाईँ त अब भनौँ न, अब यो सबै मान्छेहरू त अब यो पार्टीको मान्छेहरू त अब कति उयो गरिरहेको छ नि त, नजिताउने प्रति अब हुन्छ नि त्यस्तो मान्छेहरू बिक्ने हुन्छ नि त। हामी त बिक्दैनौँ है, म त 1 लाख दिए पनि बिक्दिनँ म।
अब नबिक्ने, अब नबिक्ने,
त्यस्तो त होइन नि, मान्छे हेर्नुपर्छ नि त।
अब छाप कसलाई हान्ने त ट्याङ्की?
पहिले पनि हामीले अब पानी छैन लु भोट दिनुहोस् भने एक्लै आउनुभएको उहाँ आउँदाखेरि लु हामीलाई पानीको दुःख छौँ, गौधारा लिनु जानु पर्थ्यो पानी होइन, खोल्सा जानु पर्थ्यो, ल हामीलाई पानी दुःख छ केही चाहिँदैन, पानी खुवाउनुहुन्छ भने दिने हो भनेर हाम्रो 5 जना परिवारले दिएको उहाँलाई लौरोमा।
कसो छ त अहिले पानी?
ए पानी त कुरा छोड्नु न, अहिले त बिहान बेलुका छेलेला।
छेलबेल
त्यो बाढी आएको बेलामा चाहिँ दिनुहुन्न, किनभने धमिलो भयो भनेर कराएर कतिजना धमिलो पानी के छोडेको भनेर क्या, त्यो पानी बन्यो फेरि हाम्रो ओमे है, ओमे राई हो नि त, ओम राई, उहाँ त्यो भाइ पनि पुलिस पहिले रिटायर भएर बस्नुभएको हो नि त, ऊ छ।
धमिलो आउँछ नि त।
अनि पानी दिँदा पनि जस छैन, नदिँदा पनि जस छैन भनेर भन्दै हुनुहुन्थ्यो कि ए भनेलाई भन्दै गर्नु दिनु नि भनेर भने।
कतिपय मान्छेले त अझै धरानमा पानीको सर्टेज छ भन्छ, बर्खामा पनि सर्टेज छ भन्छ नि त।
अब त्यो त खोइ को हुँदैन, अब 24 हाम्रो त्यो 1 नम्बर वार्डमा त 24 घन्टा आउँछ त पानी, हिलोमा चाहिँ दिँदैन धमिलो पानी चाहिँ, तर पानी चाहिँ आइरहन्छ। पहिलेको हेरेको धेरै राम्रो नि, गएन खेर।
भोट खेर गएन त, 5 भोट खेर गएन।
हामी कति दुःख होइन, डोकोमा पानी लिन जान्थ्यौँ, जर्किना लिन जान्थ्यौँ, त्यो खोल्सामा गौधारा कहाँ छ माथि, त्यो त जान्थ्यौँ। अनि त्यस्तो दुःख भएको मान्छे, नानीहरू मसिनै थियो, नानीहरूको अब स्कुल पठाउने लुगा धुनु पऱ्यो, के खाने होइन, पानी कति दुःख थियो नि। अहिले त पानीको दुःख छैन, जेसुकै होस् मेयरजीले चाहिँ भिजन चाहिँ उहाँले पानीको लिएर आउनुभएको थियो, तर हरेक थोक भिजन लिएर आउनुभयो है।
अझै मेयरसँग त भिजनै छैन भन्छ त मान्छेले, तपाईँ फेरि।
अब त्यही त भन्दैछ, आँखा नहुनेले र दिमाग नहुनेले त छैन त भन्छ त। अब जान्नु पऱ्यो त भिजन गर्नु पनि। अनि अब यो भिजन कसैको दिमागमा थियो त? बुढाहरू त्यत्रो बुढाहरू नेताहरू अब बुढो भइसक्यो, उहाँहरू त बसी खाने बेला भइसक्यो होइन।
उसैको लागि बनाइदिन्छ पार्क यहाँ।
अब उसैलाई त नि भोलि गएर हेर्न आउनु न, यहाँ अब हेर्नु पनि आउनु बेर छैन बुढो मान्छेहरू, उनीहरू बुढाहरू। अब यो त भिजन, यो नयाँ भिजन है, यो त मैले कहीँ पनि सुनेको थिइनँ, आश्रम त सुनेको, तर यो पार्क बुढाबुढीको ज्येष्ठ नागरिकको पार्क भनेर चाहिँ सुनेको थिइनँ, यही फर्स्टचोटि। त्यही भएर म चाहिँ भाइ ज्वरो आएर पनि दबाई खाएर क्या जान्छु म त, घरमा दिनभरि बस्नुभन्दा जान्छु बुढो भनेर अनि हिँडेको नि। त्यस्तो एउटा खुसी उमङ्ग हुँदो रहेछ मलाई चाहिँ एकदमै। म त त्यो काठमाडौँको रेली हेर्दा रुएर हो, मोबाइल हेर्दै रुएँ रुएँ है। अनि
काठमाडौँको त्यो भिड जनताले छोपेको त्यो जिन्दाबाद हर्क साम्पाङ भन्दा मान्छे देखिँदैन।
छोपेको देखेर बाफ्रे उहाँ त पुरिनु भएको थियो नि, यतिकै नछेकेको भएदेखि उहाँलाई थिचोमिचो हुन्थ्यो नि। त्यो भिड देख्दा त मलाई यस्तो लाग्यो कि साँच्चै नै यो भूमिमा चाहिँ देउतै भएर प्रकट हुनुभएको रहेछ उहाँले।
फर्क
राम्रो काम गरेर त जय जयकार भयो नि त, नराम्रो काम गरेर जय जयकार हुन्छ त भन्नुहोस् त तपाईँ।
हुँदैन नि।
हो त्यो हो क्या। अब अहिले त्यो बुढाहरूले के चाहिँ काम गरेछ जय जयकार भएको छ, उल्टै कहिले मर्छ भन्दै गाली गर्छन्। तर म चाहिँ गाली गर्दिनँ त्यसरी, अब मान्छेको आफ्नो आफ्नो दिमागको सोचाइ होइन। अब उहाँको दिमाग धेरै छ, मान्छे हामीभन्दा उमेरमा सानो हुनुहुन्छ मेयरज्यू है, तर पनि उहाँको दिमागले चाहिँ मान्छु है म, एकदम मान्छु। उहाँले खट्नुहुन्छ, मेरो जनताको लागि म ज्यान दिन्छु भन्छु, एकछिन बस्नुहुन्न बरु, हामी एकछिन बसेदेखि लु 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 हिँड्नुहोस् है काम गर्नु भन्नुहुन्छ है। अनि त्यस्तो लाग्छ क्या, उहाँ त यत्रो खट्नुहुन्छ भने हामी किन नखट्ने, हाम्रै लागि हो, हाम्रो देश बनाउनुको लागि हो, त्यो भन्छु क्या म चाहिँ।
ल हजुरको नाम भनिदिनु।
सबिता याखा, हजुर, धरानी।
सबिता याक्खा। हुन्छ, हस्।
हस् नमस्कार भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको त्यो तुलसी बजारको उयो छैन सानो पुल,
के रडिस याक्खा।
त्यो सकेपछि तपाईँहरू सबै आज काम सक्छ कि सामानहरू बोतलहरू लिएर तपाईँहरू माथि आउँछ, पहिला ब्रिफिङ हुन्छ ल आज, अनि त्यसपछि मात्रै खाजा हुन्छ।
उमेरमा जेठे भए पनि अब सानो नि अलि आइज यहाँ लाइन लाग्न आइज अरे, आउँदैछु एकछिन न, पन्जा लाउँदैछु।
अन्त दिदी तपाईँ कहाँ हुनुहुन्थ्यो? अहिले मात्रै देखेँ। म त तल उमा परेको कि आमा कस्तो गाह्रो भयो, म त भागेर आएको, म त यहाँ बस्छु भनेर।
अब 1 लाख अरे काम ल, अनि छुट्टी
आज माटोको उयो धेरै गाह्रो भएको छ।
आज धेरै गाह्रो है नाना, एकदमै एकदमै आज निकै हेभी काम भइरहेको छ।
गाह्रो भएको छ यसो। आज हेभी नै भइरहेछ।
लाइन बसौँ, लाइन बसौँ ल।
आमा बिरामी मान्छे लु लु भन्दै ऊ झन् साह्रो उ गर्दैछ त।
लाइन लागौँ।
आयो है आयो।
ल यसरी हाम्रो नमस्ते नमस्ते ल यसरी कस्तो राम्रो।
लाइन बसौँ। नमस्कार, सेवा सेवा। ल लाइन खोल्यो। आउनुहोस् आउनुहोस्। आउनु।